हेलो गाइस, नमस्ते, म सुनित,
यो 2003 अगस्त 13 तारिकमा यो शिक्षा सूचीमा सूचीकृत भएको ताल हो। यसको मतलब यो क्षेत्रफल 2563 हेक्टर यसको क्षेत्रफल छ। त अब यो भित्र, यो धार्मिक स्थलभित्र विभिन्न किसिमका मन्दिरहरू पनि छन्, जसमध्ये एक नम्बरमा।
स्वागत छ घोडाघोडी तालमा। ल अगाडिपट्टि घोडा अनि घोडी हो। अब कुन घोडा हो कुन घोडी हो तपाईँ आफै छुट्याउनु होला हैन। यो चाहिँ ऊ भनेपछि बुझ्नुहोस्, ऊ चाहिँ ऊ त्यो भनेपछि बुझ्नुहोस् हैन। घोडाघोडी ताल गाइस, कसो देखिरह्यो कालो कालो पसिनाले साप हेऱ्यो हैन। यो मेरो जुन क्यामेरा छैन योमा चाहिँ यो मेमोरी कार्डहरू जस्तो जस्तो सपोर्टै गर्दैन, रेकर्ड हान्दा हान्दै के भन्छ त्यो टेपो स्पिड भनेर स्पिड राइटिङ हो कि के भनेर बन्द भइदिन्छ अनि रिस्टार्ट गर्नुपर्छ। बाँदरहरू छन्, बाँदरको मुखमा हेऱ्यो भनेपछि लगिदिन्छ क्यामेरा। यो मन्दिर एरिया, तालहरू चाहिँ अलि परसम्म जान्छु, मेरो केही छुट्या त छैन नि गाइस। मोबाइल अनि झोला उता राखेको छु, हेलमेटको पनि डरै छ गाइस, कसैले समातेर लगिदियो भनेपछि। यहाँ पनि आउला सोचेको थिएँ, आउला सोचेको थिएँ, आइयो त। यहाँ चाहिँ क्यामराम्यानहरू यता टन्न छन्, टन्न। माथि जाउँ गाइस, माथिबाट चाहिँ यसो भ्यूहरू चाहिँ के कसो छ तपाईँलाई यसो देखाउँछु होइन। राम सरस्वती गर्मी भयो गाइस। यो पार्ट म्युट हुनसक्छ कपिराइटले गर्दाखेरि। यता डान्स चलिरहेछ, यो पार्ट म्युट हुनसक्छ यदि कपिराइट आयो भने। ल यो चाहिँ भ्यू पोइन्टबाट देखिने ताल गाइस। ल हेर्नुहोस् यस्तो छ दृश्य। ओके, अब हामी चाहिँ तलै लागौँ। यो थियो हाम्रो चाहिँ भ्यू पोइन्ट। अनि त्यसो भएर हामी चाहिँ अब सर लाग्यौँ। तपाईँलाई पनि यहाँ ग्रुप डान्स भइरहेछ, पार्ट म्युट हुनसक्छ ड्यु टु कपिराइट। म कसो देखिरह्यो, चार्ज 16% छ, ठिक छ। थोडा देर बाद ब्याट्री चेन्ज गर्नु पर्यो। यो क्यामेराको ब्याट्री चाहिँ 2.5 घन्टा टिकन्छ, 2.25 भनौँ, 2.25 2.5 घन्टा त्यति टिकन्छ एक ब्याट्री। यसमा 3 ब्याट्री मिल्लान्। एक फेर चार्जर हानिदियो भनेपछि क्यामेरा चाहिँ दिनभरि चलाउन लेखा भयो 8 घन्टा नन स्टप चलायो भनेपछि 8 घन्टा ब्याट्री, 8 घन्टा भने। ओ beautiful couple, what a beautiful couple. जोडा हेरिदिनु न चिक्केटो। जुम्रा परेको परे, बाँदरको जुम्रा परेको परे, खाएको खाए खाएको खाए। बस अल्ट्रा वाइड थाहा छ, यसैको स्क्रिनसट राख्ने होइन। जानु पर्यो अब। क्यामेराको ब्याट्री पनि चेन्ज हुन्छ, ल सर, म झोला लग्छु।
हुन्छ नि सर।
ल धन्यवाद।
हवस्।
यताको बारेमा हल्का केही भनिदिनुहुन्छ कि? भिडियो बनाइरहेको थिएँ।
यो 2003 अगस्त 13 तारिकमा शिक्षा सूचीमा सूचीकृत भएको ताल हो। यसको मतलब यो क्षेत्रफल 2563 हेक्टर यसको क्षेत्रफल छ। अब यो भित्र, यो धार्मिक स्थलभित्र विभिन्न किसिमका मन्दिरहरू पनि छन्, जसमध्ये एक नम्बरमा भन्नुपर्दा त्यही घोडाघोडी मन्दिर नै हो, जसभित्र चौधरी जातिको बाहुल्यता क्षेत्र र उनकै आस्थाको बिन्दु भएको मन्दिर भएको कारणले यहाँभित्रका मूर्तिहरू पनि तपाईँको चाहिँ माटाकै छन्, घोडाघोडी माटाकै छन्।
ए ए
अनि अब यसलाई चाहिँ अब विशेष गरी घोडाघोडी भन्नको, घोडाघोडी ताल भन्नको अर्थ किंवदन्ती अनुसार दुई तिनवटा किंवदन्तीहरू छन्, जसमध्ये पहिला त अब यो सत्ययुगमा यो सात भाइ राजाहरू घोडामा चढेर अब यसको परिक्रमा गर्ने सन्दर्भमा अब डाइरेक्टली बाटो सर्टकटमा भएको भए त सायद सम्भव हुन्थ्यो होला। अब यो चिरा चिरा परेको ताल हो, यस्तो किसिमको ताल छ, यहाँबाट यहाँ आएर अझ यहाँ गएर यहाँबाट आएर अझ यस्तै तरिकाको भएको हुनाले एक दिनमा यसको परिक्रमा सम्भावना नभएको हुनाले यसलाई चाहिँ घोडाघोडी ताल भनेको।
धेरै ठुलो। ए
अब फेरि यो ताल चाहिँ यो कुनै ठाउँबाट पानी ल्याएर जम्मा गरेर बनाएको पनि होइन, कुनै कर्णाली भेरी नदी जस्तो शाखाबाट ल्याएर बनाएको पनि होइन, यो अटोमेटिक चाहिँ प्रकृति हो, यो तलबाट उब्जाउ भएर नै चाहिँ बनेको।
ए हस्, धन्यवाद।
यसको तालको वरिपरि 20वटा शाखा तालहरू छन्, जसमध्ये बकुवा ताल, ओजुवा ताल, चन्द्रबिजु ताल, घोडी ताल भन्ने जस्तै यसका शाखा तालहरू 20वटा छन्, जसमध्ये साना साना हुन्, मेन ताल यो हो।
ए ए हस्, धन्यवाद।
हवस्, धन्यवाद।
म चाहिँ बैतडीबाट हो, पहिलोचोटि यता आएको।
ए
अब चाहिँ यसो यो सुनिरहेको हुन्छ यो ठाउँको बारेमा, आज हेरौँ के छ कसो छ बुझौँ भनेर। ल धन्यवाद।
ठिक छ, हवस्, धन्यवाद।
ल यही थियो, म चाहिँ आएँ। अनि तपाईँ पनि आउन सक्नुहुन्छ, यता भिजिट गर्न सक्नुहुन्छ। 10 रुपियाँ टिकट छ भित्र गएको। यो हाइवेमा छ, हाइवेमा रहेको छ। अनि टक्क यहाँ चाहिँ घोडा अनि घोडीको दामी मूर्ति पनि बनाएको छ। यहाँबाट थम्बनेल आउँछ गाइस, दामी छ। थम्बनेल यहीँ राख्नु पर्यो, दुइटै देखिन्छन् होइन। ल यता पनि पुग्यो गाइस। बाइक लिएको फाइदा यही हो क्या, घरबाटै ल्याउनु नआइदिन कलाका जाम कठोरो घुम्नु गएँ म, गाडीमा आयो भए नै घुम्थेँ। ल धन्यवाद।